सिन्धुलीका युवा पुस्ता छोराछोरीलाई राम्रो शिक्षाका लागि भन्दै गाउँ बस्न छोडी सहर बस्न थालेपछि विद्यार्थी अभावमा बन्द भएका विद्यालय जीर्ण बन्नुका साथै दुर्व्यसनीको अखडा बन्न थालेका छन्। जिल्लाका पालिकाले विद्यार्थी संख्या नभएका विद्यालयलाई नजिकैको अर्को विद्यालयमा गाभ्ने नीति अवलम्बन गरेसँगै मर्जरमा परेका आधारभूत तहका विद्यालयका भौतिक सम्पत्ति नोक्सान हुनुका साथै दुर्व्यसनीको अखडा बन्न थालेका हुन्। जिल्लाका 2 दर्जनमाथि आधारभूत तहका विद्यालय भवन, डेस्क, बेन्च लगायतका भौतिक सम्पत्तिको क्षति भइरहेको स्थानीयले बताएका छन्। अघिल्लो पुस्ताका बाउबाजेले गाउँमा विद्यालय नभएर पढ्न नपाएपछि आफ्ना छोराछोरी पढाउन राज्यसँग हारगुहार गरेर खोलिएका विद्यालय नाति पुस्तालाई अहिले नचाहिएपछि राज्यको सम्पत्ति क्षति भइरहेको उनीहरू बताउँछन्। राज्यको लगानीमा शिक्षकहरूलाई आवश्यक तालिम गोष्ठीसहित विद्यालय सुधारका लागि वर्षेनी रकम खर्च भइरहे पनि गाउँका विद्यालय सुधार्न इच्छा शक्तिको अभाव हुँदा भौतिक सम्पत्तिको क्षति हुनुका साथै सामुदायिक विद्यालय सङ्कटमा समेत पर्न थालेको उनीहरूको भनाइ छ।
शिक्षामा सुधार गर्नलाई समय लाग्दैन, समय लाग्ने कुरै छैन। यहाँ तालिम गराएका सरकारी ढुकुटीबाट चाहिँ खर्च गरेर चाहिँ हामी धेरै जान्ने छौँ भन्ने सरहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले यस्ता कुराहरू भन्नुपर्ने आवश्यक छैन, तर सुधार गर्न सकिन्छ, यो नचाहेर हो।
जिल्लाको कमलामाई नगरपालिका र दुधौली नगरपालिकामा बाल विकास कक्षा समेत नरहने गरी अर्को विद्यालयमा गाभेर छाडिएका 2 दर्जनमाथि आधारभूत विद्यालय भवनको संरक्षण हुन नसकेको स्थानीय बताउँछन्। विद्यालयको आवश्यक संरक्षण नगर्दा अर्थात् राज्यका कुनै निकायको कामकाजका लागि प्रयोगमा नल्याइँदा भौतिक संरचनाको क्षति हुनुका साथै गाउँका युवा पिँढी नै यिनै संरचनाको प्रयोग गर्दै कुलतमा फसिरहेको स्थानीय बताउँछन्। यता पालिकाका सम्बन्धित निकायहरूले भने विद्यालय मर्ज गराउँदा सम्बन्धित वडा कार्यालयले रेखदेख गर्ने गरी निर्णय भएकाले सम्बन्धित वडा कार्यालयले नै भौतिक संरचनाको संरक्षण गर्नुपर्ने बताउँछन्।
अब यो विद्यालय मर्ज त हाम्रो भइरहेकै छन्, अहिले तत्कालै चाहिँ भएको छैन, तर अघिल्लो शैक्षिक सत्रमा पनि केही विद्यालयहरू मर्ज भएका थिए र मर्ज भइसकेपछि त्यस विद्यालयको भौतिक अवस्थाको चाहिँ निरीक्षण अनुगमन साथै त्यसको प्रयोग गर्न चाहिँ वडा कार्यालयले गर्ने भन्ने कुरा छ र अरू मर्ज भएका अरू सरसामानहरू यस्तो कुराहरू चाहिँ मर्ज भएकै विद्यालयमा लाने भन्ने गरी चाहिँ निर्णय।
9वटा पालिका रहेको सिन्धुलीमा अधिकांश गाउँपालिकाले विद्यार्थी नभएका आधारभूत विद्यालयका कक्षा संख्या घटाई बाल विकास मात्र राखेर अध्ययन गराइरहेको जनाएका छन्। यता कमलामाई नगरपालिका र दुधौली नगरपालिकाका गरी 2 दर्जन बढी आधारभूत विद्यालय पनि बाल विकास समेत नरहने गरी अर्को विद्यालयमा मर्ज भएपछि ती विद्यालयका भौतिक संरचना क्षति भइरहेका हुन्। यसरी क्षति भइरहेका सम्पत्तिको संरक्षणसँगै अन्य कामकाजको प्रयोजनका लागि स्थानीय सरकारले काम गर्नुपर्ने र आवश्यक सहजीकरणको काम गर्नुपर्ने भए जिल्ला समन्वय समितिले पनि गर्ने समन्वय समिति उपप्रमुख शान्ता कार्कीले बताइन्।
को खण्डमा स्थानीय सरकारबाट नै यसको जुन ऊ हुन्छ, निराकरण हुन्छ। र यदि स्थानीय सरकारलाई गाह्रो छ भने हामीलाई पनि जिल्ला समन्वय समितिलाई हामीलाई उहाँहरूले पनि अनुरोध गर्नुभयो भने र उहाँहरू आफैले पनि प्रदेश सरकारसँग पनि गर्नुभयो भने र समन्वय गर्नुभयो भने त्यस्तो ठाउँलाई के गर्ने भनेर एउटा जिल्लामा एउटा रणनीति बनाएर त्यस्ता विद्यालयलाई सुचारू गर्नको विद्यालयहरूलाई चाहिँ अरू नै प्रयोजनको लागि प्रयोग गर्नको लागि म जिल्ला समन्वय समितिको सिन्धुलीको तर्फबाट स्थानीय सरकारलाई पहिला अनुरोध गर्छु, तपाईहरुलाई आवश्यकता अनुसारको कुनै प्रयोजनमा त्यो विद्यालयहरू ल्याउनको लागि यदि यहाँहरूबाट कुनै असम्भव कानुनी प्रावधानहरू केही मिलेको छैन भने पनि हामी कहाँ गएर जिल्ला समन्वयको समिति सिन्धुलीले कहीँ गएर अनुरोध गरेर प्रदेश सरकारसँग, सङ्घ सरकारसँग कहाँ गएर के गर्नको लागि उपयुक्त हुन्छ र त्यो सरकारहरूले हामीलाई स्थानीय सरकारले जानकारी दिएको खण्डमा हामी प्रदेश सरकार र सङ्घ सरकारसँग पनि अनुरोध गरेर त्यो ठाउँलाई एउटा व्यवस्थित किसिमले र सही सदुपयोग गर्ने किसिमको एउटा कार्यक्रम ल्याएर अगाडि बढाउनको लागि म अनुरोध गर्छु।
देश संघीयतामा गएसँगै विद्यालय व्यवस्थापनको जिम्मा स्थानीय सरकार मातहत भई विद्यालय मर्ज गरिए पनि ती सम्पत्तिको संरक्षण गर्नतर्फ कुनै ठोस कदम नचालिँदा राज्यका सम्पत्ति क्षति हुँदै गएका छन्। त्यसैले यस्ता सम्पत्तिको सुरक्षा सम्बन्धित पालिकासँगै शिक्षा विकास तथा समन्वय इकाइ समेतले गर्नुपर्ने धेरैले तर्क गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।